Good evening and welcome. यहाँहरू सबैजनालाई आजको सेसनमा स्वागत छ। अब हामी आजको सेसनलाई अलिकति अगाडि बढाइहाल्छौँ है। म अलिकति ढिला भयो यहाँ जोइन गर्नलाई, यो लिङ्क नै नखुलेर। अब हामी कन्टिन्यू गरिहालौँ। योभन्दा अगाडिको सेसनहरूमा हामीले जति कुराहरू गरिरहेको छौँ, त्यो कुराहरूलाई यहाँहरूले राम्रोसँग पक्कै पनि हेर्नु भएको छ। अहिलेलाई चाहिँ हामी आजको सेसनमा चाहिँ अलिकति तपाईँहरूलाई इक्जाममा फेरि भोलि समस्या नहोस् भन्ने हिसाबले मैले साना साना टपिकहरू, जुन मिसिङ टपिकहरू, साना साना टपिकहरू छ, त्यो टपिकहरूको बारेमा तपाईँहरूसँग अहिले छलफल गर्दैछु। अब हेर्नुहोस्, हामीसँग केही टपिकहरू छन्, हामीले गर्नुपर्ने केही टपिकहरू थिए। त्यो टपिक भनेको हाम्रो एउटा एनालोजी भन्ने टपिक, जुन भर्बल पार्टमा आउँछ। भर्बल पार्टको एनालोजीमा हामीले के गर्छौँ भन्दा, एउटा अहिले गर्ने एनालोजी भनेको यसलाई वर्ड एनालोजी भनिन्छ, वर्ड एनालोजी भनिन्छ एउटा। र अर्को एनालोजी भनेको के हुन्छ त भन्दा लेटर एनालोजी हुन्छ, लेटर एनालोजी। र लेटर एनालोजी चाहिँ के हो भन्दा यो चाहिँ कोडिङ डिकोडिङ जस्तै हो, कोडिङ डिकोडिङ जस्तै हो। त्यसैले हामी लेटर एनालोजीमा धेरै कुरा गर्दैनौँ, हामी कुरा गर्छौँ, हाम्रो फोकस भनेको वर्ड एनालोजीमा हुन्छ। जुन शब्दहरूको एनालोजी कसरी बनाउने, शब्दहरूको एनालोजीलाई कसरी बुझ्ने भन्ने कुरामा हाम्रो फोकस रहन्छ। त्यसैले अब हामी पहिला एउटा इक्जाम्पल चाहिँ वर्ड एनालोजी के लेटर एनालोजीबाट हेर्छौँ, अनि त्यसपछिका इक्जाम्पलहरू वर्ड एनालोजीबाट हामी हेर्छौँ। एनालोजी भनेको समरूपता, र समरूपतामा प्रश्न कसरी आउँछ भन्ने कुराको एउटा कन्सेप्ट हामीले अहिले बुझ्ने प्रयास गरौँ। हेर्नु होला, पहिलो प्रश्नको रूपमा आजको प्रश्न BREAD ब्रेडको यस्तो हुन्छ भने DBARE हुन्छ भने, भनेपछि ब्रेड भनेको एउटा मिनिङफुल वर्ड हो, DBARE भनेको त मिनिङफुल वर्ड होइन। That means त्यो बेला तपाईँले मिनिङफुल वर्डबाट अर्को मिनिङफुल वर्ड भयो भने वर्ड एनालोजीको रूपमा आउन सक्छ। अहिले चाहिँ लेटर लेटरको सम्बन्ध हो भनेर बुझ्नु पर्यो। र यहाँ दिएको अक्षरहरू र यहाँ दिएको अक्षरहरू एउटै छ भने कसरी बुझ्ने त? ल हेर्नुहोस्, BREAD हामीलाई दिएको अक्षरहरू हेर्नु होला, BREAD bread, र यसमा हामीलाई दिएको छ DBARE यसरी। र यसरी दिएको छ भने अब के गर्यो त यसमा भन्ने कुरा हेर्नुहोस्। सबभन्दा अगाडि बी यसरी दोस्रोमा गयो, आर हेर्नुहोस् दोस्रोबाट चौथोमा गयो, ईलाई हेर्नुभयो भने ई अन्तिममा गयो, एलाई हेर्नुभयो भने ए यता आयो र अन्तिमको डी सुरुमा आयो। यही तरिकाले चेन्ज कसको भएको छ भन्ने कुरा हामीले खोज्ने हो। त्यसको लागि अब हेर्नुहोस् कसरी मिलाउन सकिन्छ भनेर यो हेर्ने हो भने अप्सनबाटै ट्राई गर्ने हो, यसको लागि हामीसँग अरू विकल्प छैन। अप्सन एबाट ट्राई गर्छौँ। हेर्नुहोस्, FUNDS funds दिएको छ। त्यसको लागि अब गिभन कन्डिसन SFDUN छ, त्यो SFDUNलाई हामीले अब मिलाउने प्रयास गर्छौँ। हेर्नुहोस्, SFDUN, माथिको प्याटर्न मिल्छ कि मिल्दैन त्यही प्याटर्न फलो गरौँ। यो के हुनु पर्यो, पहिलो दोस्रोमा जानु पर्यो, आर चौथोमा गए जस्तै यु चौथोमा जानु पर्यो, तेस्रो अन्तिममा गए जस्तै जानु पर्यो, यो चौथो यता आउनु पर्यो, अन्तिमको सुरुमा आउनु पर्यो। सबै कुरा सेम भयो नि त, सबै कुरा सबै अक्षरको सम्बन्ध के देखियो, सेम देखियो। त्यसैले हाम्रो एन्सर के हुनुपर्छ, अप्सन नम्बर ए नै हुनुपर्छ भनेर बुझ्नु पर्यो। एनालोजीबाट सोध्ने लेटरको पार्ट, यो चाहिँ लेटर एनालोजी हो, अक्षरहरूको होइन, के अक्षरहरूको हो, शब्दको होइन। त्यसैले लेटर एनालोजी अब कोडिङ डिकोडिङकै टाइप रहेछ भन्ने कुरा यहाँहरूले क्लियरली बुझ्नु भएको छ। अब यसमा समस्या हुने ठाउँै छैन। त्यसैले हामी अगाडि वर्ड एनालोजीमा के के कुराहरू सोध्छ त भनेर छलफल गर्नतिर लाग्छौँ। मैले केही पास्ट क्वेसनहरू कसरी सोधेको छ भन्ने कुराको एक्जाम्पल यहाँनिर राखिदिएको छु। अब यसलाई बुझ्नको लागि तपाईँले केही कन्सेप्टहरू हेर्नुहोस्, केही वर्डहरू जान्नु पर्यो। अब कतिपय कुराहरू जस्तो अब हामीले के के जान्नुपर्छ भन्दा एउटा एनिमलको ड्वेलिङ प्लेस भन्छ, लिभिङ, तिनीहरू एनिमल बस्ने ठाउँहरूको वासस्थानको बारेमा, एनिमलको आवाजको बारेमा, एनिमलको बच्चाको बारेमा, होइन, यो कुराहरू हामी इङ्ग्लिसमा जान्नु पऱ्यो क्या। जस्तो टाइगरको कब भए जस्तै जुन एउटा सिपको के हुन्छ, होइन, भेडाको के हुन्छ भनेर सोध्न सक्छ। त्यस्तै गरी अरू भनेको एनिमल बस्ने ठाउँ, जस्तो हर्सको स्टेबल भए जस्तै अब लायनको के हुनसक्छ, यस्तो कुराहरू होइन जान्नुपर्छ हामीले। अनि इन्डिभिजुअल ग्रुपहरूको रिलेसन, साइन्स र त्यसले अध्ययन गर्ने विधाको बारेमा, जस्तो अर्निथोलोजी भन्यो भने बर्डहरूको स्टडी गर्ने साइन्स हो। त्यसै गरी अब त्यहाँनिर इन्टोमोलोजी भन्यो भने इन्सेक्टहरूको स्टडी गर्ने साइन्स हो, होइन? अनि त्यसपछि अर्को कुनै दिन सक्छ नि त हामीलाई। अब त्यहाँ धेरै कुरा छ, बायोलोजी, जुलोजी, बोटनी देला, होइन? अर्को कुनै लोजी थपेर देला। अब त्यो सबै कुराहरू डक्टरको डिपार्टमेन्टहरूको कुरा गर्ला, जस्तो अर्थोपेडिक। अर्थोपेडिक भन्ने बित्तिकै अब बोनसँग रिलेटेड, अलिकति हाड जोर्नीसँग रिलेटेड कुरा भयो, होइन? अनि त्यसपछि गएर अर्को उता पेडिएट्रिक भन्यो भने के हो भनेर सोधिदेला। त्यो तपाईँलाई अर्थोपेडिकको रिलेसन थाहा भएन, पेडिएट्रिकको चाहिँ मिनिङ थाहा भएन भने चाहिँ तपाईँलाई त्यो बेला चाहिँ गाह्रो हुने हो। त्यसैले this is all about your word knowledge and general knowledge. So अबको पार्ट हामी हेरौँ इलिट्रेसी। अब सेकेन्ड क्वेसनमा म गएँ। यो क्वेसनले के भनेको छ हेर्नुहोस्। इलिट्रेसी र एजुकेसनको सम्बन्ध जस्तो छ, त्यो सम्बन्ध हेरेर फ्लडको सम्बन्ध यहाँले पत्ता लगाउनु पर्यो। अब भन्नुहोस् मलाई, इलिट्रेसी र एजुकेसनको सम्बन्ध के हो भन्दाखेरि यसलाई डिफाइन गर्न सक्नु पर्यो तपाईँले। इलिट्रेसीलाई एजुकेसनले कम गर्न सक्छ, इलिट्रेसीलाई एजुकेसनले हटाउन सक्छ, कम गर्न सक्छ, त्यसको घटाउन सक्छ, होइन? त्यसो हो भने फ्लड अर्थात् बाढीलाई कम गर्न के हुन सक्छ उपाय भन्दा ड्याम हुन सक्छ। बाढीलाई कम गर्ने त ड्यामले हो, बाढीलाई रोक्न सक्ने भनेको ड्यामले हो। त्यसैले हाम्रो एन्सर अप्सन ए ड्याम हुनुपर्छ। बी ब्रिज भन्नुभयो भने त इलिट्रेसीलाई एजुकेसनले हटाउँछ, फ्लडलाई चाहिँ ब्रिजले हटाउँछ भन्यो भने त फ्लडलाई ब्रिजले होइन, फ्लडले चाहिँ ब्रिजलाई हटाइदिन्छ त्यो खालको फ्लड आएको बेलामा, होइन? भनेपछि हामीले त्यो दुइटाको रिलेसनलाई एकदम माइनर स्केलमा के बुझ्नुपर्ने हुन्छ। अब सर्फेसमा मात्रै बुझेर हुँदैन, त्यसको मिनिङलाई एकदम भित्र गएर त्यसको क्लियर मिनिङ बुझ्नु पर्ने। हामी चाहिँ सर्फेसमा गर्ने बानी हुन्छ कि, जस्तो वाच भने पनि हेर्नु, लुक भने पनि हेर्नु, होइन? फरक छ नि त, तर वाच र लुकमा त फरक छ नि त, होइन? त्यही भएर त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ है। ल, there is one more question, question number 3। एकदम सिरियसली है, एकदम डिप यसलाई बुझ्नुहोस्, एकदम क्लियर त्यसको मिनिङमा जानुहोस्। Soap is to wash as broom is to what. साबुन धुनु, वास गर्नु हो भने ब्रुम भनेको कुचो, झाडु, त्यसको काम के हो? अब तपाईँ कहाँ जानुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा यहाँनिर बुझ्नुहोस्। धेरैजना साथीहरूलाई सुरुमा एकदम बेसिकल्ली के लाग्न सक्छ, क्लिन लाग्न सक्छ। केही साथीहरूलाई बेसिकल्ली एकदम सर्फेसमा हेर्नुभयो भने साबुनले के गर्छ, धुन्छ। साबुनले धोइन्छ भने कुचोले सफा गर्छ भनेर तपाईँले क्लिन भन्नुभयो, तर त्यो होइन नि। साबुनले पनि त सफा गरेको हो नि, साबुनले पनि त हाम्रो कपडा सफा गर्छ नि, तर कसरी सफा गर्छ भन्ने मिडियम हो। बुझ्नु नि कुरा, कसरी सफा गर्छ भन्ने मिडियम हो। हेर्नुहोस् त, त्यसो हो भने अब के बुझ्नु पर्यो भन्दा साबुनले धुने काम गर्छ, कुचोले सफा गर्छ, तर बढारेर सफा गर्छ। त्यो मिडियम बुझ्नु पर्यो हामीले। कसरी सफा गर्छ? स्विप गरेर सफा गर्छ। साबुनले वास गरेर सफा गर्छ, कुचोले स्विप गरेर सफा गर्छ हामीले भन्न सक्छौँ। त्यस्तो आयो र आनन्द, I don't know है, त्यस्तो बारेमा चाहिँ मलाई थाहा छैन। अब त्यो भएछ भने आराम गर्न झन् मजा आउँछ। लोकसेवा होला, इन्ट्रान्स प्रिपरेसनको केसमा चाहिँ हुनसक्छ त्यो पोसिबिलिटी, मैले पहिला पनि सुनेको हो, त्यसको बारेमा पहिला पनि कुरा आएको थियो। तर अब लोकसेवामा पनि त्यस्तो भयो भने पनि नो प्रब्लम, के समस्या भयो र, झन् आनन्द नि, आनन्दलाई झन् आनन्द भयो, मलाई पनि आनन्द होइन। अहिले त इन्ट्रान्सको लागि भयो, अब लोकसेवाको लागि इनकेस त्यही हो खासमा। अब प्रिपेरेसन भन्ने कुरा त नगर्दा पनि हुने हो क्या खासमा, ऊ एउटै त हो नि, प्रिपेरेसन गर्नु र नगर्नु एउटै हुन्छ कुरा होइन। केही होला त्यसको भित्रको पछाडिको रिजन केही होला। यो प्लेसमेन्टको नाममा अलिकति कहिलेकाहीँ फट्याइँहरू भइरहेको पनि भन्ने सुनिन्छ, त्यो कारणले पनि हुनसक्छ अहिलेलाई। Let's see, हेरौँला त्यो कुरा। पहिला इक्जाम दिनु 17 गतेको, अनि पछि छलफल गर्दै गरौँला। प्रश्न नम्बर 4 गइहालौँ। ल, 4 नम्बर प्रश्न हेर्नुहोस्। Darkness is to light, darkness is to light. अँध्यारोको उज्यालो भए, अँध्यारोको उज्यालो भए तल्लोका मध्ये कुन त्यस्तै हुन्छ ल भन्नुहोस्। अब म त अघिदेखि क्लासको क्लासमा छु, 6 बजेदेखि। मन्त्री परिषदले केही निर्णय गर्यो होला, थाहै छैन, हेरिहाल्छु म पनि। ल अब हेर्नुहोस्, डार्कनेसले के अरे डार्कनेसलाई लाइटले हटाउँछ, त्यस्तै थर्स्टलाई वाटरले हटाउँछ, So answer option A हुनुपर्छ। So this is all what we मतलब this is all what have been asked in the previous examinations है। त्यो तपाईँले कन्सेप्ट बुझ्नु, सबै मैले पास्टमा सोधेका क्वेसनहरू राखेको हो यहाँ। अगाडि अगाडि हामीले योभन्दा पहिलाका वर्षमा के के कुरा सोधेको छ त भन्ने कुराको तपाईँहरूलाई आइडिया दिनको लागि मैले यो क्वेसनहरू राखेको हो। अब हेर्नुहोस्, यहाँनिर अर्को एउटा प्रश्न छ, डग is to bark. पोलिटिक्समा म त्यस्तो उ त होइन, तर पोलिटिकल जस्तो बनिदिन्छ कुराहरू होइन, त्यस्तो कुरा जसले चाहिँ सोसाइटीलाई डाइरेक्टली इफेक्ट पारिरहेको हुन्छ त्यसको बारेमा त बोल्नुपर्छ। अब हामीले पनि बोलेनौँ भने त तपाईँ हामीले त हो नि बोल्ने होइन। अब यहाँ सबै नत्र पार्टीका कार्यकर्ता मात्रै बोलेर त भएन नि त। ल हेर्नुहोस् अब के छ, dog is to bark, what is the relation? Sound, animal and their sound. So बर्डको आवाजलाई हामी के भन्छौँ? That is chirp, option D. नै भनेको यो हर्सको आवाज हो, यो साउन्ड अफ हर्स। ब्लिट भनेको साउन्ड अफ गोट, ट्रम्पेट भनेको sound of elephant, and chirp is the sound of bird. यो कुराको बारेमा जानकारी तपाईँहरूलाई हुनुपर्छ। I hope learn this, र तपाईँलाई धेरैजनालाई यो कुरा थाहा पनि होला। अब एग्रिकल्चर भेटनरीतिर कता कता यसको युज हुन्छ कि I don't know है, त्यो चाहिँ मैले चाहिँ यो कुरा पछि नै सिकेको, आफैले अध्ययन गरेर। तपाईँले पनि यस्तो कुराहरू चाहिँ जान्नुपर्छ, यस्तो कुराहरू सोधिन्छ है। ल अर्को प्रश्न, प्रश्न नम्बर 6। 6 नम्बर प्रश्नले के भनेको छ हेर्नुहोस्, डिनाई एन्ड ग्रान्ट। डिनाई र ग्रान्ट बिचको रिलेसन कस्तो हो, कसरी रिलेटेड छ यो एकअर्कासँग? Deny is to grant, are the antonyms of each other? Deny भनेको चाहिँ रिजेक्ट गर्नु हो, अस्वीकार गर्नु हो। ग्रान्ट भनेको स्वीकार गर्नु अथवा ग्रान्ट भनेको पर्मिसन दिनु हो। त्यसो हो भने are they the antonyms of each other? If yes, यदि हो भने अब हेर्नुहोस् अप्सन ए किल लिभ, यो एन्टोनिम हो। किल मार्नु, लिभ बच्नु, बाँच्नु। बाँच्नु र मार्नु एकअर्काको एन्टोनिम होइन। मार्नु भनेपछि कि बचाउनु हुनु पर्थ्यो, हो होइन? अप्सन बी डे नाइट एकअर्काको अपोजिट हो। लस्ट लभ एकअर्काको अपोजिट होइन। जस्टिस ल, जस्टिस भनेको न्याय, ल भनेको कानुन, अपोजिट हो र होइन नि। यहाँ त अपोजिट को देखिन्छ? बेटर, सबभन्दा बेटर भनेको यहाँ हेर्दाखेरि देखिन्छ option number B day and night एकअर्काको अपोजिट। किल लिभ यसरी बुझ्नु न, किल भनेको के हो? मार्नु। जस्तो तपाईँले कि किल भनेपछि सेभ हुनुपर्थ्यो होइन, कि भने डाई लिभ हुनुपर्थ्यो। डाई भनेको मर्नु, लिभ भनेको बाँच्नु। डाईको लिभ हो, किल भनेको त मार्नु हो नि, सेकेन्ड पर्सनलाई मार्नु हो किल भनेको। जेनरली किल भनेको मार्नु, अर्कोलाई मार्नु भए त बचाउनु हुनु पर्यो नि, मार्नु अनि बाँच्नु हुन्छ। They are not antonyms to each other. मिनिङलाई अलिकति डिपली तपाईँले बुझ्नु होला है। ल पक्कै पनि क्लियर हुनुभएको छ अब। So let's go to question number 7। यो प्रश्नलाई पनि हेर्नुहोस् के दिएको छ यसले। Giant is to dwarf as genius is to what? Giant भनेको एकदम ठुलो। अब तपाईँले यो प्लान्टमा पढ्नुहुन्छ, ड्वार्फ भन्ने कुरा त तपाईँले प्लान्टमा पढ्नु भएको छ, यो त बिगार्नुहुन्न। ड्वार्फ भनेको के हो? सानो। ड्वार्फ भनेको सानो हुने, त्यो सानो सानो प्लान्टहरू, सानो सानो होइन, तपाईँले पढ्नु हो नि त्यस्तो कुराहरू। Giant and dwarf are antonym to each other. त्यसो हो भने जिनियसको एन्टोनिम के हुनुपर्छ? जिनियसको इडियट हुनुपर्छ, and that is option number D. के हो मलाई गाली गरे कि सबैले इडियट इडियट भन्छन् त? Okay, our next topic is classification, and this is verbal classification and word classification. So अब कन्सेप्ट बुझिसक्नु भएको छ नि, कसरी क्वेसन आउँछ भन्ने कुराको आइडिया भइसकेको छ। अब हामी क्लासिफिकेसनको पार्टमा जान्छौँ, कसलाई हामीले आउट गर्ने, दिएको मध्ये कुनहरूभन्दा फरक छ। अब हेर्नुहोस् यसमा के हो भन्ने कुरा बुझौँ। Which of the following is the odd one out? Option A thermometer, B barometer, C diameter, D hygrometer. Thermometer is a device used to measure temperature. Barometer is a device used to measure atmospheric pressure. Diameter means the length of a Longest chord of the circle, and hygrometer is the device used to measure probably relative density, is it? If I am not wrong, I guess it is relative density. Hey, okay, sorry, relative humidity, sorry, relative humidity. Okay, hygrometer, yes. तपाईँले पढ्नुपर्छ यस्तो कुराहरू। So this is up to you है। ल, number 2, which of the following is the odd one out? यसको चाहिँ अलिकति कुरा बुझौँ, यसको चाहिँ अलिकति कन्सेप्ट थोरै फरक एङ्गलबाट पनि हामीले हेरौँ के दिएको भनेर। हेर्नु, चारवटा टर्म दिएको छ, perfect, acceptable, suitable and fine. अब यहाँ चाहिँ मैले तपाईँलाई यो कुरा एकदम क्लियरली बुझाउँछु, ध्यान दिनु होला। यसमा डिग्री अफ वर्ड दिएको हुन्छ। डिग्री अफ वर्ड, डिग्री भनेको चाहिँ त्यसले कस्तो डिग्री जनाउँछ भन्ने कुरा धेरै इक्जाममा सोधेको छ। अहिले हेर्नुभयो भने पर्फेक्टले के गर्छ, यसले सुपर सुपर हुन्छ नि, एउटा कन्फर्म अथवा 100% एउटा डिग्री जनाउँछ, यसले हाइएस्ट डिग्री जनाउँछ। पर्फेक्ट, पर्फेक्ट भनेको सबै कुरा मिलेको होइन। अनि एक्सेप्टेबल भनेको ठिकै छ, this is acceptable, this is suitable, this is fine. That means यसले मोडरेट डिग्री जनाउँछ। अरू सबैले मोडरेट डिग्री जनाएको हुन्छ, जसमा पर्फेक्टले के गरिदिएको छ, यसले एक्सट्रिम डिग्री जनाइदिएको छ। एक्सट्रिम, यही कुरालाई तपाईँले बुझ्नु पऱ्यो। डिग्री भनेको त्यो वर्डको चाहिँ डिग्री कस्तो हो, त्यसले दिन खोजेको मिनिङ कस्तो हो, त्यो कुरालाई चाहिँ तपाईँले हेर्नुपर्छ। एक्सेप्टेबल, सुइटेबल, फाइन, त्यो भनेको okay, this is suitable for you, this is acceptable for you, this is fine for you, this is perfect for you. सुन्दाखेरि नै that sounds different, right? So go to question number 3 and let's see question number 3 ले हामीलाई के दिन खोजेको छ। होइन होइन, त्यस्तो होइन, हामीले तिनटालाई एउटै मिनिङमा राखेर हेर्नु पऱ्यो क्या, तिनटालाई एउटै खालको तरिकामा राखेर हेर्नुपर्छ। त्यसरी चाहिँ कन्टेक्स्ट त एउटै छ नि त, कन्टेक्स्ट अनुसार हेर्नु पऱ्यो। तपाईँले डिएटी डेट देख्नुभयो, डेटलाई मिति भनेर बुझ्नुहुन्छ कि डेट भनेको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको भेटघाट हुने ऊ हो भनेर बुझ्नुहुन्छ? कन्टेक्स्ट हेर्नु पऱ्यो नि त। I was on a date भन्यो, म चाहिँ मितिमा थिएँ, विक्रम सम्वतमा हो कि इस्वी सम्वतमा हो भन्यो भने त्यो त मिनिङ कन्टेक्स्ट डिफ्रेन्ट हो नि त। I was on a date भन्यो भने that's different. What is today's date भन्यो भने फेरि today days it is with my girlfriend भन्यो भने त मिलेन नि। सो कन्टेक्स्ट है, कन्टेक्स्ट बुझ्नुहोस्। सो अर्को प्रश्न हामी हेर्छौँ, अहिलेको प्रश्न, प्रश्न नम्बर 3 के दिएको छ? अप्सन एमा दिएको छ principal is to school, what is the relation? अब त्यो बुझ्नु पऱ्यो हामीले। प्रिन्सिपल भनेको स्कुलको टप पोजिसन अथवा त्यहाँको चाहिँ अब सबभन्दा हाइएस्ट पोजिसनको मान्छे। Artist is to troupe, artist र ट्रुपको रिलेसन कसरी बुझ्नुहोस् तपाईँले भन्दा, आर्टिस्ट is to troupe भनेको चाहिँ आर्टिस्टको ग्रुप हो। The group of artist is called as troupe, the group of soldier is called as barrack, and the group of singer is called as chorus, right? The group of artist, troupe, group of soldier, barrack, group of singer, chorus, group of principal, school होइन, ग्रुप अफ प्रिन्सिपल होइन। त्यसैले option A is the odd one out. So ग्रुपको बारेमा पनि सोध्छ, मैले तपाईँलाई सोधेँ। Group of musician, what is it called as? The group of musician is called as musician. के भन्छ म्युजिसियनको ग्रुपलाई? ब्यान्ड। यस, यस, ब्यान्ड, म्युजिसियनको ब्यान्ड हुन्छ। फ्लावरको ग्रुपलाई के भन्छ भन्नुहोस् त? Without using Google or ChatGPT अथवा any other AI. The group of flower is called as bouquet, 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 bouquet भन्छ। बुके दिने भन्छ नि, फेरि बकेट चाहिँ नभन्नु नि, फेरि बुके भन्छ ग्रुप अफ फ्लावरलाई। ग्रुप अफ सोल्जरलाई आर्मी मात्रै भन्दैन, ब्यारेक पनि भन्छ। आर्मी पनि हो। ब्यारेक भनेको कस्तो हुन्छ भने हामीले भन्छौँ नि, ब्यारेक एक ठाउँबाट अर्को ठाउँमा सर्छ, बेला बेला ब्यारेक नै सर्छ, तर ब्यारेक सर्दाखेरि एभ्रिथिङ सर्छ क्या त्यहाँनिर, आर्मीको एभ्री कुरा सर्छ। त्यसैले सोल्जरको ग्रुपलाई आर्मी पनि भनिन्छ, ब्यारेक पनि भनिन्छ। होइन, बस्ने ठाउँ मात्रै होइन, बस्ने ठाउँलाई मात्रै ब्यारेक भन्ने होइन। ब्यारेक भनेको उनीहरूको ग्रुपलाई पनि भन्छ क्या। आर्मीको सोल्जरहरू जुन बस्छ उनीहरूको चाहिँ सबै कुरा सर्छ क्या त्यहाँनिर। आर्मीहरू सर्दाखेरि याद गर्नुभयो भने उनीहरूले ढुङ्गाहरू पनि लिएर जान्छ। एउटा एउटा ढुङ्गा हुन्छ नि उनीहरूले युज गर्ने, त्यो चाहिँ बाहिर राखेर अलिअलि रङसङ लाएर राखेको ढुङ्गाहरू, त्यो पनि एक ठाउँबाट अर्को ठाउँमा त्यो सर्दाखेरि उनीहरूको सबै लिएर जान्छ। ल, 4 नम्बर प्रश्न हेर्नुहोस्, which of the following is the odd one out? Frost, dew, monsoon and fog. यसलाई पनि तपाईँले डिग्रीको रूपमा बुझ्नुपर्छ। हेर्नुहोस्, फ्रस्ट भनेको के हो? फ्रस्ट भनेको के हो? What is the meaning of frost? तुसारो भन्छ कि है? हो, तुसारो भन्छ फ्रस्टलाई। एक्ज्याक्टली नेपाली वर्ड चाहिँ मलाई पनि थाहा भएन, तुसारो नै भन्छ होला है। So frost is a condition of the time of a day, एउटा कुनै टाइमको कन्डिसन हो। ड्यू भनेको शीत, अर्को कुनै एउटा टाइमको कन्डिसन भयो। फग, फग भनेको कुहिरो, त्यो अर्को कुनै एउटा टाइमको कन्डिसन भयो। तर monsoon is a whole weather, एउटा सिजन। मनसुन भनेको त एउटा के हो? सिजन हो, एउटा कुनै time frame, long time frame हो। बाँकी सबै के हुन्? एउटा पार्ट अफ अ डे, एउटा सानो टाइम फ्रेममा हुने घटनाहरू हुन्। मनसुन के हो? एज अ होल एउटा त्यसले चाहिँ एउटा लङ टाइम फ्रेमलाई जनाउँछ। त्यसैले यो बेलामा दिएको वर्डहरूमध्ये मनसुनहरूभन्दा फरक छ भनेर बुझ्नुपर्ने हुन्छ। That is question number 4. Let's go to question number 5. हेर्नुहोस्, 5 नम्बरको प्रश्न के छ? यो प्रश्न फेरि पास्ट क्वेसनमा सोधेको प्रश्न, नेपाल पुलिसको एएसआई, असै भन्छौँ हामी, असिस्टेन्ट सब इन्सपेक्टरमा सोधेको प्रश्न 2080 साल। This is fourth level है, यदि तपाईँलाई डाउट छ भने this is fourth level र इन्सपेक्टर भनेको चाहिँ अफिसर लेभल सिक्स लेभल हो। सो फोर्थ लेभलमा सोधेको प्रश्न कुनहरूभन्दा फरक छ भनेर सोधेको थियो। अब यहाँ कुरा धेरै छ, सो म तपाईँलाई सिधा एन्सर भनिदिन्छु। हेर्नुहोस्, यसलाई मैले रिभर्स अर्डरमा लेखेँ भने SCREAM scream भन्छ, अप्सन ए। अप्सन बीलाई रिभर्स अर्डरमा लेख्छु, हेर्नुहोस्, यो भनेको ACTION action. Option C BEFORE, मैले रिभर्स अर्डरमा लेखेँ र अप्सन डीमा लेख्दा DICRET। अब हेर्नुहोस्, यी चारवटालाई हेर्दा तपाईँले के बुझ्नुभयो? असैपछि यस्तो हुन्छ, असै भनेको चाहिँ अब जेनरली पहिला बनाउँदा चौथो तह भनेर बनाएको असै, असिस्टेन्ट सब इन्सपेक्टर भनेको। असै भन्दा एक स्टेप माथि सही, सहीको ओपन कम्पिटिसन हुँदैन अहिलेसम्म, ओपन हुँदैन, बढुवाबाटै जाने हो। सहीपछि वरिष्ठ सही भनेर पनि हुन्छ, वरिष्ठ सहीपछि इन्सपेक्टर हो खासमा चाहिँ। र अब खुल्ने भनेको चाहिँ असै र इन्सपेक्टरको मात्रै हो भ्याकेन्सी। ल हेर्नुहोस्, स्क्रिम भनेको एउटा चिच्याउनु हो, एक्सन भनेको पनि एउटा मिनिङफुल वर्ड हो, बिफोर पनि मिनिङफुल वर्ड हो, तर अप्सन नम्बर डी DICRET त मिनिङफुल वर्ड होइन, त्यसैले अप्सन डी बाहेक बाँकी सबै मिनिङफुल वर्डमा कन्भर्ट हुन्छन् when they are reversed in their order. Order reverse गरियो भने चाहिँ मिनिङफुल वर्डमा आउने अप्सन डी रहेछ के अरे डी होइन रहेछ, अरू सबै रहेछ भनेर बुझ्न सकिन्छ। भनेपछि क्वेसन सोध्ने तरिका हेर्नुहोस् त, कति डिफ्रेन्ट वेमा क्वेसनहरू सोधिएको छ, यो कुराहरूलाई बुझिराख्नुहोस्। अर्को प्रश्नमा हामी गइहाल्छौँ। हेर्नुहोस्, यो पनि त्यस्तै रमाइलो खालको प्रश्न छ, त्यस्तै इन्ट्रेस्टिङ कुरा छ यहाँ पनि। हेर्नुहोस्, which of the following is the odd one out. अब यस्तो छ, नेपाल पुलिस इन्सपेक्टरमा 25 वर्षको एज क्राइटेरिया छ एन्ड सिलेबस तपाईँहरूको आइक्यू जिके त एक्ज्याक्टली एउटै हो। तर अहिले जुन नेपाल प्रहरीको विधेयक अस्ति सदनमा पेस भइरहेको थियो योभन्दा अगाडि सरकार हुँदाखेरि 27 वर्ष बनाउने कुरा छ इन्सपेक्टरको लागि। त्यस्तो भयो भने चाहिँ धेरै भनौँ न एउटा कम्पिटिसन, एउटा राम्रो खालको कम्पिटिसन हुने माहौल बन्छ। एज ग्रुप चेन्ज गर्यो भने असैमा 24 र इन्सपेक्टरमा 25 छ अहिले। असैको यथावत राखेर इन्सपेक्टरको चाहिँ 27 वर्ष बनाउने भन्ने कुरा पनि चलिरहेको छ विधेयक अनुसार, नेपाल प्रहरीको ऐन अनुसार। त्यो संशोधन हुन पाएन अगाडि संसदमा, अब अहिलेको संसदले के गर्छ? ल अहिलेको प्रश्नमा जाउँ। चारवटा अप्सन हेर्ने हो भने कन्क्लुजन भनेको निष्कर्ष, यो अन्तिम पार्ट हो। इन्भेस्टिगेसन यो पार्ट हो, सर्च बिचकै पार्ट हो, एनालाइसिस बिचकै पार्ट हो, कन्क्लुजन भनेको एक्सट्रिम पार्ट हो, कन्क्लुजन अन्तिममा निकाल्ने हो, बाँकी सबै के हो? बिचको प्रोसेसर हुन्। त्यसैले option A conclusion is the odd one out. भनेपछि कन्सेप्ट हामीले बुझ्यौँ, आइडिया हामीलाई भइसकेको छ, कसरी प्रश्न सोध्छ हामीले बुझिसक्यौँ। त्यसैले अब हामी अर्को एउटा प्रश्नमा जान्छौँ, लजिकल सिक्वेन्स अफ वर्ड्स। यसलाई कसरी बुझ्ने यो पनि हेरिहाल्नुहोस्। यो पनि सिम्पल कुरा छ, मात्र तपाईँले अब त्यहाँ भन्नुभएको थियो ग्रुपमा, सर यो कुराहरू हामीले पढाएको छैन भनेर, त्यो कुराहरूलाई चाहिँ बुझ्न सजिलो होस् भन्ने हिसाबले मैले यो राखेको। सो अहिलेको कुरालाई पनि एकचोटि सर बुझिहालौँ के हो यसमा लजिकल सिक्वेन्स अफ वर्ड्समा के के कुरा आउँछ। हेर्नुहोस्, यहाँ हामीलाई यसरी वर्ड्सहरू दिन्छ, 5वटा, 6वटा, 4वटा। ती वर्ड्सहरूलाई तपाईँले कुनै लजिकल एउटा सिक्वेन्समा मिलाउनु पर्ने हुन्छ। तिनीहरू कुनै प्रक्रियासँग रिलेटेड हुनसक्छ, कुनै चाहिँ एउटा अब भनौँ न कुनै क्रम, कुनै न कुनै एउटा रूपमा चाहिँ क्रमको रूपमा यिनीहरू रिलेटेड हुन्छन्। जस्तो अहिले हामीले हेर्ने हो भने के के दिएको छ वर्ड पहिला हेर्नुहोस्, police, punishment, crime, court, order. यिनीहरूलाई हेर्ने हो भने भनेको एउटा कुनै घटना भइसकेपछि पुलिस आउने, इन्भेस्टिगेसन गर्ने प्रक्रियाहरूको बारेमा यहाँनिर कुरा छ। That means सबभन्दा अगाडि यहाँनिर कुन घटना हुन्छ भन्दा क्राइम हुन्छ।
त्यसैले 3 नम्बरको घटना सबभन्दा पहिला हुनुपर्छ भनेर हामीले खोज्ने हो। 3 पछि अब के हुन्छ? क्राइम भइसकेपछि पुलिस आउँछ। पुलिस आयो 1 नम्बर। पुलिस आएपछि के हुन्छ? अब पुलिसले अब त्यो मान्छेलाई कोर्टमा लिएर जान्छ, 4 नम्बर हुन्छ। कोर्टले के गर्छ? अब अर्डर दिन्छ, फैसला दिन्छ, त्यो भनेको 5 नम्बर। र कोर्टको फैसला अनुसार पनिसमेन्ट हुन्छ, त्यो भनेको 2 नम्बर। यसरी यो अर्डर जुन अप्सनमा छ त्यो अर्डर नै हाम्रो करेक्ट अर्डर हो भनेर बुझ्न सकिन्छ। कहाँ दिएको छ? 3 1 4 5 2 अप्सन नम्बर डीमा दिएको देख्न सकिन्छ। So this is all from logical. तपाईँको लोजिकल रिजनिङ भनेर जुन पार्ट राखिदिएको छ नि, त्यसमा भनेको यही लोजिकल सिक्वेन्सको कुरा हो। यो गर्नुहुन्छ, यो पनि गर्नुहुन्छ। ल यो एउटा हेर्नुहोस्, यो एउटा बुझाएर म अगाडि यसलाई पनि क्लोज गरिहाल्छु। ओके, हेर्नुहोस् त के हो अहिले यसमा। ल हेर्नुहोस्, यसमा के दिएको हो भन्दाखेरि तपाईँले सुरुमा कन्सेप्ट हेर्नु पर्यो। यहाँ हामीलाई के के दिएको छ? यो एउटा कपडा सिलाउने प्रोसेस दिएको छ। कपडा सिलाउने प्रोसेस दिएको छ भने हामी सुरुमा के गर्छौँ? सुरुमा हामी मेजर गर्छौँ, मेजरमेन्ट गरिन्छ, 4 नम्बर सबभन्दा अगाडि आउँछ। मेजरमेन्ट गरिसकेपछि हामी के गर्छौँ? मार्क गर्छ। जो मान्छेले हाम्रो मेजरमेन्ट लिन्छ उसले मार्क गर्छ। मार्क गरेपछि काट्छ। काटेपछि के गर्छ? काटेपछि अब टेलरिङ गर्छ। टेलर भनेको प्रोसेस हो है, फेरि टेलर तिनवटा मिनिङ हुन्छ टेलरको। टेलर भनेको सिलाउने मान्छे पनि टेलर, पसलको नाम पनि टेलर, अनि सिलाउने प्रोसेसलाई पनि टेलर भन्छ। सो यहाँ टेलरिङ गरिन्छ 5 नम्बर। टेलर गरिसकेपछि अब लगाइन्छ 2 नम्बर। यसरी हाम्रो प्रोसेस बन्नुपर्छ। सो यस्तै यस्तै कुराहरू तपाईँलाई विभिन्न अर्डरहरू हामीले मिलाउनु पर्ने अवस्था आउँछ। जस्तो खन्ने, बिउ रोप्ने, अनि सिँचाइ गर्ने, मलजल गर्ने, अनि बाली भित्राउने होइन, हार्भेस्टिङ, अब जस्तो यसरी क्या इरिगेसन, हार्भेस्टिङ, अनि हुन्छ नि, अब यस्तै यस्तै कुराहरू हामीलाई इक्जाममा त्यसरी दिन सक्छ। विभिन्न अर्डरहरू इङ्ग्लिसमा दिन्छ, यो चाहिँ जेनरली नेपालीमा आउँदैन। अब यो कुराहरू मजाले गर्न सक्नुहुन्छ। त्यसैले अहिले यो कुरामा भन्दा पनि म तपाईँलाई एउटा अर्को पार्टमा लिएर जान्छु। एउटा इम्पोर्टेन्ट पार्ट छ, त्यसमा थोरै कुरा गरिहालौँ। एसर्सन रिजन भन्ने टपिक पनि तपाईँहरूले सोध्नु भएको थियो, तर त्यो त तपाईँलाई गाह्रो छैन। त्यसैले म आज एउटा अर्को इम्पोर्टेन्ट टपिकमा थोरै कुरा गरिहाल्छु। धेरै चाहिँ आज पुरै चाहिँ गर्न सम्भवतः भ्याइँदैन, तर यसमा इम्पोर्टेन्ट के छ, हामीले के कुरा चाहिँ नछुटाइ जानुपर्छ, के कुरा चाहिँ जसरी पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यसमा गराउँछु। त्यसैले यसको चाहिँ थोरै कुरा सरसर्ती बेसिक चाहिँ बुझौँ। आज म धेरै गर्दिनँ यसमा, किनकि पछि फेरि तपाईँलाई सुरुदेखि पढाउँछु बरु। र आज तपाईँलाई इक्जामको लागि चाहिँ के कुरा इम्पोर्टेन्ट छ त, त्यो कुरा चाहिँ म तपाईँलाई सिकाउने प्रयास गर्छु। सो यो टपिक कस्तो हो भन्ने कुरा हेरौँ। पहिला सुरुमा हामीले भेन डायग्रामको कन्सेप्ट बुझेका छौँ। त्यसो हो भने म सिधा तपाईँलाई कन्क्लुजनको पार्टमा लान सक्छु। त्यसैले सुरुमा हामी स्टेटमेन्ट र कन्क्लुजनलाई रिलेट गर्ने प्रयास गर्छौँ। Statement, conclusion. अब हेर्नुहोस्, यसमा स्टेटमेन्ट नम्बर 1मा मानौ अल एआरबी भनेर यदि क्वेसनले दियो भने हामी यस्तो बेलामा अल बिआरए भनेर, अल बिआरए भनेर कन्क्लुजन निकाल्न सक्छौँ कि सक्दैनौँ नम्बर 1मा। नम्बर 2मा सम एआरबी भन्यो भने सम बिआरए भनेर कन्क्लुजन निकाल्न सक्छौँ कि सक्दैनौँ। र नम्बर 3मा no A is B, no A is B भन्यो भने 3 नम्बरमा नो बी is a भन्न मिल्छ कि मिल्दैन। अब यो कुरालाई हामीले बुझौँ। हेर्नुहोस्, अल एआरबी, ए जति सबै बी हुन्, त्यसको मतलब अल बिआरए भन्न मिल्दैन। That means यसको मिनिङ कसरी बुझौँ भन्दाखेरि अब all fathers are male, that does not mean all male are fathers. That's a clear example. All alkalis are bases, but not all bases are alkalis. That's another example, right? That means यो all ARB भन्ने स्टेटमेन्टको लागि all conclusion valid हुँदैन। That means यसको लागि के हुनुपर्छ भ्यालिड कन्क्लुजन भन्दा सम हुनुपर्छ, सम BR A भन्न चाहिँ पाइन्छ। जस्तो all fathers are male भन्यो भने सम मेल are fathers भन्न त मिल्छ नि त। अल डक्टर्स are graduate भन्यो भने सम ग्रेजुएट्स are doctors भन्न त मिल्छ नि त, राइट? यो कुरा बुझ्नु भएको छ? सो यो अनि सेकेन्डमा सम एआरबी, ए र बीमा केही सम्बन्ध छ भने सम बिआरए भ्यालिड हुन्छ र नो ए is be भन्यो भने नो बी is a पनि भ्यालिड हुन्छ। त्यसैले यो कुराहरू चाहिँ बुझिराख्नु पर्यो। अब अगाडि म तपाईँहरूलाई आजको लागि चाहिँ पर्सिको इक्जाम ओरिएन्टेड भएर तिन चारवटा इक्जाम्पल यसको एकदम क्लियर कन्सेप्ट सहित म सिकाउने प्रयास गर्छु। Let's try to understand that.
with question number 1। के छ हेर्नुहोस्, क्वेसन कसरी आउँछ भन्ने कुराको एउटा क्लियर पिक्चर तपाईँले बनाउनुहोस्। यहाँ अहिलेको प्रश्नमा हामी यसलाई क्लियर गरेर अगाडि बढौँ। हेर्नुहोला अहिलेको प्रश्नले हामीलाई के दिएको छ। ल यो प्रश्नमा हेरौँ। यो प्रश्नमा हेर्ने हो भने अब हामीलाई दिएको छ के त भन्दा two statement is followed by two conclusion. Question normally यसरी सोधिन्छ र यसरी सोधिन्छ भने के के दिएको छ हेर्नुहोस्। स्टेटमेन्ट र कन्क्लुजनको पार्टमा हामी जान्छौँ। अब यदि कन्क्लुजन 1 मात्रै सही छ भने ए लगाउनुहोस् भनेको छ, कन्क्लुजन 2 मात्रै सही छ भने बी लगाउनुहोस् भनेको छ, कन्क्लुजन 1 अथवा 2 मध्ये कुनै एउटा सही छ भने सी लगाउनुहोस् भनेको छ, अनि कन्क्लुजन दुईटै सही छैन भने डी लगाउनुहोस् र दुवै सही छ भने ई लगाउनुहोस् भनेको छ। अब यसलाई कसरी बुझ्ने हो भन्ने कुरा हेर्नुहोस्। सम कप्स are cakes. अब यो गिभन कन्डिसनलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। हेर्नु होला, कप र केकमा केही रिलेसन छ भनेको छ। त्यसैले मानौ यो कप हो भने यसलाई के गर्ने त हामीले, यो कप हो भने यसलाई केक भनेर हामी राख्छौँ। सम रिलेसन भनेको चाहिँ त्यो मैले जस्ताको तस्तै चित्र बनाइदिएँ। अब सेकेन्डमा सम केक्स are balls भनेको छ। केक र बल बिच मात्रै भनेको छ, कपसँग थाहा छैन भनेको छैन। त्यसैले अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि अब हेर्नुहोस्, सम केक्स are balls, यो बल हो भनेको छ। अब त्यसो हो भने यति इन्फर्मेसनको आधारमा हामीले के कुरा बुझ्छौँ र के कुरा बुझ्नु भएन भन्ने कुरा हेर्नुहोस्। कप र केकको रिलेसनमा कुनै डाउट नै छैन, केक र बलको रिलेसनमा कुनै डाउट नै छैन, तर कप र बल बिचको सम्बन्ध छ कि छैन त? Is cup related to ball in any way? कुनै पनि तरिकाले कप बलसँग रिलेट हुन सक्छ? सम कप्स are balls भन्न मिल्छ? No, we can not से। दोस्रो कुरा, कप र बलमा सम्बन्ध छँदै छैन भन्न मिल्छ त क्वेसनले भनेअनुसार? किनकि चित्रले चाहिँ छँदै छैन जस्तो देखिन्छ, तर सम्बन्ध छैन भन्न पनि मिल्दैन, किनकि हामीलाई त्यस्तो छैन भन्ने कुरा पनि कतै गरेको छैन। त्यसैले यस्तो सम्बन्धलाई हामी के भन्छौँ भन्दा डाउटफुल रिलेसन भनेर भन्छौँ। डाउटफुल, यसमा हामी क्लियर छैनौँ, स्पष्ट छैनौँ, सम्बन्ध हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले यस्तो सम्बन्धको बारेमा चाहिँ हामीले कुनै पनि कन्क्लुजन ड्र गर्न मिल्दैन। जस्तो इक्जाम्पलको लागि अब अहिलेकै कन्टेक्स्टको कुरा गरौँ। भर्खरै मात्रै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री लगायतका व्यक्तिहरू पक्राउ परेका छन्। अब पक्राउ परेकै आधारमा अहिले नै उनीहरू डाउटफुल त छन् नि त, उनीहरू त डाउटफुल हो। डाउटफुल हो भन्दैमा कन्क्लुजन निकालेर उनीहरूलाई जेल हाल्न पाइन्छ र? पाइँदैन। कन्क्लुजनै निकाल्न त मिल्दैन नि त। तर भोलि एउटा प्रमाण भयो भने, स्पष्ट प्रमाण देखियो भने जेल हालिन्छ, स्पष्ट प्रमाण नपाएपछि छोडिदिनु पर्यो। त्यसैले अहिलेको यो सिचुएसन, ट्रान्जिसनल सिचुएसन, अहिले हिरासत बस्ने सिचुएसन भनेको डाउटफुल सिचुएसन हो। यसमा कुनै पनि तर्फ स्पष्ट प्रमाण जुटिसकेको छैन। त्यो स्पष्ट प्रमाण नहुँदाखेरि हामी हो भन्ने कन्क्लुजनै निकाल्दैनौँ, होइन भन्ने कन्क्लुजनै निकाल्दैनौँ, त्यसलाई डाउटफुलको डाउटफुलकै रूपमा राख्छौँ। त्यसैले अब हेर्नुहोस्, सम कप्स are balls भन्यो भने कप र बलको सम्बन्धमा हामी बोल्न मिल्दैन, यो कानुनको अनुसन्धानको दायरामा छ, यो विषयमा हामीले केही भन्दैनौँ हजुर भनेर हामी चुप्पो लाग्ने, यो कन्क्लुजन ननिकाल्ने। फेरि गलत भनेको होइन, यो कन्क्लुजन गलत छ भन्न खोजेको होइन, तर यो कन्क्लुजन निकाल्न सक्ने हामीसँग आधार छैन, त्यसैले अहिले यो कन्क्लुजन नल्याउनुहोस् भन्ने हो, गलत भने होइन। सेकेन्डमा some balls are cakes, ball र केकमा त हेर्नुहोस् त क्लियर रिलेसन छ नि, क्लियर इन्टरसेक्सन देखिन्छ नि, त्यसैले सेकेन्ड कन्क्लुजन सही छ। That means only conclusion second follows and option number B should be our correct answer for question number 1. So in case of any kind of confusion, please let me know. Yes, स्टेटमेन्टको relation बनाउने, स्टेटमेन्टले दिएअनुसार रिलेसन बनाउनु पर्यो। त्यो बनाइसकेपछि अनि कुन कुन कन्क्लुजन ड्र गर्न मिल्ने कुन नमिल्ने भन्ने कुरा त्यसपछि छान्ने हो हामीले। गिभन कन्डिसनमा रिलेसन चाहिँ बनाइहाल्नु पर्यो है। ल, this is for you to try question number second and let's try. Okay, this is for you.
ल हेरौँ अब के दिएको छ, कसरी दिएको छ भन्ने कुरा अहिले हामीले बुझ्नुपर्नेछ, हेर्नुपर्नेछ, यसलाई क्लियर गर्नुपर्नेछ। त्यसैले अब हेरौँ है त। अब some spoon are plates, some plates are food भनेको छ। सो ए र बी, पहिलो र दोस्रोमा सम रिलेसन, स्पुन प्लेट्स, अनि सम प्लेट्स are food भनेको छ, प्लेट र फुडमा पनि some relation. That means diagram यस्तै बन्छ। अब यो दुईटाको बारेमा हामी के हो त, डाउटफुल हो, नो सम्बन्ध होइन, नो रिलेसन होइन, डाउटफुल छ, नो पनि होइन, यस पनि होइन। त्यसैले some food are spoon, we can not say that. Second नम्बरमा अल, अलको त काहीँ कुरै छैन, that means दुवै सही छैन, छैन भने option number D, neither one nor two follows should be our correct answer. So any जिज्ञासा भन्नुहोस् है, केही छ भने। ल नो जिज्ञासा है। ओके, अर्को प्रश्न हेरिहालौँ। ल यो प्रश्नमा जाउँ, यसले हामीलाई के भनेको छ यसलाई पनि बुझौँ। अब यसको सानो कुरा छ, एकदम सिम्पल कुरा छ, हेर्नुहोस्। All biscuits are foods, biscuit जति सबै फुड हुन्, त्यसको मिनिङ कसरी बुझ्ने भन्दाखेरि यो बिस्किट हो, यो बिस्किट हो, अनि यसलाई केमा राख्ने, फुड, यसरी दिएको। अल बिस्किट are फुडको डायग्राम यसरी बनाउँछौँ फर्स्टली। अब सेकेन्डमा ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट, यति बुझेपछि सक्यो है। फेरि हेर्नुहोस्, सम फुड्स are noodles, फुडलाई नुडल्ससँग रिलेट गरेको छ क्वेसनले, फुडलाई नुडल्ससँग रिलेट गरेको छ। What about biscuit and noodles? What about the relationship between biscuit and noodles? Food र नुडलको त पहिला क्वेसनले नै भनेको छ, हामीलाई जोड्नु परिहाल्यो, तर बिस्किटसँग जोड्ने कि नजोड्ने त थाहा छैन। That is doubtful. Yes, that is a doubtful relation. So doubtful means we cannot draw yes conclusion, we cannot draw no conclusion. That is kept as doubtful. So let's see, some biscuits are noodles is not a valid conclusion. All noodles are biscuit, touch नै हुँदैन, that is also not possible, which means option number D is our correct answer. अब यसमा मानौ कन्क्लुजन थर्डमा मैले एउटा थप दिएँ, मानौ इफ है some biscuits are, sorry, some food are biscuits भन्यो भने नि, त्यही त हुन नि सक्छलाई नलिने क्या महेश। महेशलाई मैले भने नि अघि भर्खरै है, हुन नि सक्छ, यस हुन नि सक्छलाई नलिने, हुनै पर्यो 100% भयो। कन्क्लुजनको अर्थ के हो? कन्क्लुजन भनेको निष्कर्ष। निष्कर्ष हुनलाई त 100% स्योर हुनु पर्यो नि हामी, त्यो हुन सक्छ भन्नेलाई लिन पाइँदैन। ओके, कन्क्लुजन 3 भ्यालिड हुन्थ्यो यदि यस्तो थियो भने। Mahesh, are you clear now? बुझ्नु भएको छ नि मेरो कुरा? सम बिस्किट्स are noodle हुन नि सक्छ नि भन्ने तपाईँलाई लागेको छ, ओके, तर हुन सक्छ भनेको तपाईँले आफै भनिसक्नुभयो हुन सक्छ, त्यसैले हुन सक्छ नहुन नि सक्छ। सो कन्क्लुजन चाहिँ होइन। न यो अब दुईटा क्वेसन जानेपछि पुग्छ, दुईटा मात्रै, अब जम्मा दुईटा क्वेसन बुझेपछि तपाईँले मजाले यो टपिकलाई गर्न सक्नुहुन्छ। बाँकी कुरा म पछि सिकाउँला, अहिलेलाई चाहिँ यति जान्दा हुन्छ। ल हेर्नुहोस् यसले के भनेको छ, दिएको कन्डिसनलाई पहिला डायग्राममा लैजाउँ। अल क्याप्स are hats, यो क्याप हो, यो क्याप हो, all caps are hats. Some shoes are caps. अब सुजको रिलेसन त ह्याटसँग होइन, इनसाइडर यो क्यापसँग छ। That means अबको रिलेसन क्यापसम्म पुग्नु पर्यो, अबको रिलेसन क्यापसम्म पुग्नु पर्यो। कसको रिलेसन? सुजको रिलेसन। हेर्नुहोस् है, अहिले बाहिरवालासँग होइन भित्रवालासँग रिलेसन छ सुजको। त्यसो हो भने अब हेर्नुहोस्, सम सुज are hats भन्यो भने क्याप हो भने त क्याप त ह्याटभित्र छ, अनि ह्याटभित्र छ भने सुजको रिलेसन ह्याटसँग क्लियरली डायग्राममा देखिएन र? हेर्नुहोस् त, क्लियरली डायग्राममा सुज र ह्याटको रिलेसन देखियो नि त अहिले त, विदाउट एनी डाउट हामी 100% स्योर हुन सक्छौँ नि त। त्यसैले conclusion one is valid conclusion. And number सेकेन्डमा अल ह्याट्स are caps, यहाँ सम हुनु पर्थ्यो, सम भएको भए भ्यालिड हुन्थ्यो, तर अल हुन सक्दैन, सक्दैन भने conclusion one is valid, that means only conclusion one follows भनेर भन्नुपर्छ। दुईटा कन्डिसनलाई बुझ्नु पर्यो। एउटा कन्डिसनमा बाहिरकोसँग रिलेसन भयो, भित्रकोसँग थाहा छैन, तर भित्रकैसँग रिलेसन भएपछि त बाहिरकोसँग त 100% हुनु पर्यो। ल भन्नुहोस् त, यो कुरामा तपाईँलाई कन्फ्युजन छैन भने अब सक्यो। यति बुझेपछि तपाईँले इक्जाममा अहिले आउने कुरालाई मजाले ट्याकल गर्न सक्नुहुन्छ। कसैलाई कुनै डाउट लाग्छ सोध्नुहोस्, मजाले सोध्नुहोस्, सर यो मैले बुझिनँ, यो भन्दैन, के हो यो, यो कुरा किन भएन, इफ त्यस्तो छ भने। भेन डायग्राम युज नगरी गर्न मिल्छ, तर अलि झन्झटिलो हुन्छ, गाह्रो हुन्छ कहिलेकाहीँ। कन्सेप्ट एकचोटि बुझ्नुहोस्, फेरि पनि हेर्नुहोस् है, के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि भेन डायग्राम युज नहुने खालको नर्मल्ली त्यस्तो खासै सोध्दैन धेरै। ए त्यो त अर्कै हो, अर्कै टपिक हो त्यो भनेको। त्यो भनेको चाहिँ तपाईँले भन्नुभएको अनुसार स्टेटमेन्ट एन्ड एजम्पसन भन्ने टपिकबाट सोधेको होला। त्यस्तै हो, त्यस्तै त्यस्तै, तर एक्ज्याक्टली यही चाहिँ होइन। यो तरिकाले सोध्ने प्रश्न फरक हुन्छ। एक्जाममा रफ पेपर पाइँदैन है, पाइँदैन। ल ल एउटा प्रमोद don't worry, म अर्को एउटा राखिदिन्छु यहाँनिर। यो प्रश्न हेर्नुहोस्, जो जसलाई कन्फ्युजन भएको छ यसबाट अझै बुझ्ने प्रयास गरौँ। ल ट्राई गर्नुहोस्, तपाईँहरूको लागि सेम क्वेसन यहाँ राखिदिएको छु, let's try. नोवाला पनि गर्नुहुन्छ भने गराउँछु म, टाइम अलिक कम छ भनेर मात्रै हो, टाइमै छैन हामीसँग। नोवाला पनि गर्ने प्रयास त म गर्छु, तर नोवाला खासै नर्मल्ली सोध्दैन, कहिलेकाहीँ हो। ल हेर्नुहोस् अहिलेको प्रश्नले के गरेको छ हेर्नुहोस् त। All papers are scissors, paper जति सबै सिजर हो, त्यसैले पेपरलाई के गर्नु पर्यो, सिजरको भित्र राख्नु पर्यो। Some papers are rocks, paper र रकको बिचमा सम रिलेसन छ। That means रकको रिलेसन पेपरसँग हुनुको अर्थ पेपर त सिजरकै एउटा पार्ट त हो नि। त्यसो हो भने क्लियर हेर्नुहोस् त चित्रमा, सिजर र रकको रिलेसन त चित्रमा त्यत्तिकै देखिएन र, केही भन्दै नभने पनि सम्बन्ध देखिसक्यो, स्पष्ट रूपमा देखिसक्यो भने सम सिजर्स are rock भन्न मिल्छ, अल सिजर्स are rock भन्न मिल्दैन। So conclusion 1 is valid and option A should be our correct answer. Mr. Pramod, are you clear now? Or anyone else? केही समस्या कतै छ तपाईहरुलाई भने भन्नुहोस्। यस्तो भेन डायग्राम बनाउने, यस्तो भेन डायग्राम बनाउन पर्यो भने पेपर त कहाँबाट पाइयो त सुशील? अब तपाईँले त त्यो त के अरे क्वेसन पेपरमा गर्ने हो। क्वेसन पेपरमा जहाँ पनि लेख्न पाइन्छ, मन लागेको ठाउँमा तपाईँले क्वेसन पेपरमा लेख्नुहुन्छ, क्वेसन पेपर उहीँ दिएर आउनुहुन्छ, जे लेख्न नि पाइन्छ, जति लेख्न नि पाइन्छ क्वेसन पेपरमा। एन्सर सिटमा, एडमिट कार्डमा एउटा धर्का पनि एक्स्ट्रा नतान्नुहोस् इक्जाममा चाहिने भन्दा, होइन? धर्कै नतान्नुहोस् भनेर फेरि सबै छोडेर आउनु होला र मलाई गाली गर्नु होला फेल भयो भनेर। धर्का पनि तान्नुपर्छ, गोलो लाउने ठाउँ गोलो पनि लाउनुपर्छ, तर त्योभन्दा एक्स्ट्रा चाहिँ केही पनि गर्न पाउनु भएन। अनि क्वेसन पेपरमा जे जे लेख्यो भने पाइन्छ, क्वेसन पेपर नै तपाईँको रफ पेपर हो है। क्वेसन पेपर त कहाँ दिन्छ, दिँदै दिँदैन नि। क्वेसन पेपर घर ल्याउन पाइँदैन। क्वेसन पेपरमा लेख्ने लेख्ने त्यहीँ बुझाएर आउने हो। पेन त लोकसेवा पेनै भनेर पाइन्छ बजारमा, लोकसेवा पेन भन्ने नै पाइन्छ, त्यही खोज्नु सजिलो हुन्छ। कुन पेन भनेर टेन्सन गर्नै पर्दैन। बजारमै लोकसेवा पेन भन्ने चर्चा पुतली सडकतिर आउनुभयो भने, अब बाहिर हुनुहुन्छ भने पनि पाइएला। ल यो प्रश्न हेर्नुहोस् त एउटा के दिएको छ यसले। All papers are scissors, All scissors are rocks. Same कुरा राखेको छु मैले, अल अल नै राखेको छु। यसलाई बुझौँ, हेर्नुहोस्, अल पेपर्स are scissors भन्नुको मिनिङ के हो भनेर हेर्नु। पेपर घर लग्यो भने पनि तिन पुस्तै आउँछ, एक्स्ट्रा पेपर रफ पेपर लगेर चाहिँ इक्जाम सेन्टरमा गयो भने पनि तिन पुस्तै आउँछ, फेरि दुइटै गाह्रो छ। ल, अल पेपर्स are scissors. So यो पेपर हो, पेपर हो, पेपर जति सबै सिजर हो रे। अनि अर्कोमा भनेको छ all scissors are rocks, scissor जति सबै रक पनि हो अरे। त्यसो हो भने त अब हेर्नुहोस्, अल रक्स are Caesar भन्न मिल्छ? अल रक्स are Caesar भन्न मिल्छ? रक त बाहिरी हो, सम रक्स are Caesar भन्न मिल्थ्यो, all rocks are scissor is not valid. अनि अल पेपर्स are रक्स भन्न मिल्छ? पेपर जति सबै रकको भित्र छ भन्न मिल्छ? Yes, it is possible. That is why second is possible and option B will be our correct answer. So that's all from some and all relations. त्योभन्दा बाहेक हामीसँग नो रिलेसनको पनि हुन्छ अलिकति, तर नो रिलेसन चाहिँ अलिकति बुझ्न तपाईँलाई थोरै कन्फ्युजन हुन सक्छ। त्यसैले अहिले नो रिलेसनको बारेमा कुरा नगरौँ कि भनेको हो मैले। नर्मल्ली नो रिलेसन खासै सोध्दैन, हामीले अहिलेसम्म जति पढेका छौँ यही खालको कुराहरू धेरै सोध्छ। नो रिलेसन म तपाईँहरूको इक्जाम पछाडि गराइदिन्छु। अब आज चाहिँ तपाईँहरूको फिडब्याक भनेर कुरा आएको छ है, फिडब्याक भन्ने कुरा आएको छ। अब फिडब्याकको लागि मैले क्लास छोड्नुपर्ने बाध्यता रहेछ। आजको सेसन मैले अलिकति टाइम म्यानेज गर्न सकिनँ होइन। अब यता हिमालयनको म्यानेजमेन्टबाट पनि यता अर्को क्लासको लागि पहिले नै सेड्युल भइसकेको रहेछ। आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब जे जे बाँकी छ, बाँकी भएको भनेको सामान्य कुराहरू छ, त्यो सामान्य कुराहरूलाई हामीले आफैले पनि एड्रेस गर्न सक्ने कुरा छ। अहिलेको इक्जामसम्मलाई तपाईँले अब त्यही अनुसार गर्नुहोस्। इक्जाम सकिएपछि, किनकि अर्को पनि इक्जाम त तपाईँले दिनै पर्छ, यही इक्जामबाट सबै कुरा त होइन, तपाईँले हेर्नु भएको छैन त्यसरी। त्यसैले अगाडिका इक्जामहरूको लागि पनि सोचेर हामी बाँकी कुरा अगाडि गरौँला। अहिलेको लागि चाहिँ आज हामी यतिमै बिदा हौँ है। ह्यान्डसेकको कन्डिसन भनेको यति बुझ्नुहोस्, ह्यान्डसेकको n into n minus one by two बुझ्नु पऱ्यो। ह्यान्डसेकको कन्डिसन भनेको यति हो, अरू केही गर्नु भयो। ह्यान्डसेक र गेम, ह्यान्डसेक भन्यो र लिग गेम भन्यो भने n into n minus one by two भनेर जान्नुहोस्, अरू केही पनि पर्दैन। नमस्कार भनेको फरक कुरा हो, नमस्कारको बारेमा खासै सोध्दैन क्या, नमस्कारको बारेमा सोध्दैन। नमस्कार गर्दा दुईतर्फी हुन्छ, नमस्कार एले बीलाई पनि गर्छ, बीले एलाई पनि गर्छ, दुईटा हुन्छ नमस्कार दुई व्यक्ति बिच। ह्यान्डसेक चाहिँ दुई व्यक्ति बिच एउटा मात्रै हुन्छ क्या, त्यसैले ह्यान्डसेकमा डिभाइड बाई टू गरिन्छ, नमस्कारमा डिभाइड बाई टू गरिँदैन। तपाईँले ह्यान्डसेकको लागि चाहिँ यति एउटा फर्मुला जान्नुभयो पुग्छ। नमस्ते भनेको तपाईँलाई एक्स्ट्रा सिकाएको हो मैले, अहिले इक्जामको लागि तपाईँले ह्यान्डसेककै बारेमा, गेमको बारेमा जान्नुभयो पुग्छ, त्यहाँभन्दा बढी अहिले दुःख नगर्नुहोस्। अहिलेलाई चाहिँ म बिदा हुन्छु। जति जति तपाईँहरूलाई अब भनौँ न बाँकी भएको दुईटा तिनवटा टपिक जति सानो सानो भनौँ न बाँकी छ, त्योबाट एउटा दुईटा क्वेसन आयो भने मलाई गाली नगर्नु होला है। अब किनकि परिस्थिति त्यस्तै थियो, सकेसम्म मैले कभर गर्ने प्रयास गरेँ, गर्दा गर्दै कति कुराहरू छुटेछ। अब भोलिको सेसन हाम्रो हुँदैन, भोलि बिहान क्लास हुँदैन। सबैजनालाई अहिलेको परीक्षाको लागि बेस्ट विसेस। तपाईँको परीक्षा सकिएपछि फेरि नयाँ सेड्युलमा म तपाईँको सेसनमा फेरि उपस्थित हुन्छु। अहिलेको लागि चाहिँ बिदा हौँ, परीक्षा राम्रोसँग दिनुहोला है। ल, आज चाहिँ हाम्रो लास्ट क्लास हो इक्जाम अगाडि, भोलि म पढाउँदिनँ, भोलि आफै तयारी गर्नुहोस् र फेरि इक्जाम पछि हामी अनि म नयाँ जानकारी गराउँछु, त्यही अनुसार उपस्थित हुनुहोला है त। ल, गुड नाइट एभ्रिवान।